सालोम, गुड मर्निङ, जय मसीह। आज तेस्रो दिनको भ्लग सुरु हुँदैछ। 6:30 भइसक्यो। अब चाहिँ म निक्लिहाल्छु। है, निक्लिहाल्ने अब। ठ्याक्कै मलाई 1 घन्टा लाग्छ आरामले जानलाई। जाँदा 46 किलोमिटर, आउँदा 46 किलोमिटर, 92 किलोमिटर। अब चाहिँ म तयार भएर जान लागेको छु। मैले 46 46 भनेको, तर ठ्याक्कै 50 किलोमिटर रहेछ। अनि त्यसपछि म अब लाग्दै गर्दाखेरि चाहिँ म बिस्तारै जान्छु। अनि रोडहरू पनि त्यस्तो बिजी त हुँदैन, यो हाइवे सिधा रोड भएको कारणले गर्दा। तर यो एकदमै मेन हाइवे भए तापनि अफ रोड जस्तो अलिअलि धेरै ठाउँमा पुलहरू बनाउनु परेको कारणले गर्दा अलि गाह्रो गाह्रो छ। तर अब फुल भिडियो त मैले रोडतिरको त बनाउनु पाएको छुइनँ। गोप्रो सायद भोलि पर्सि म लिएपछि म देखाउँछु हाम्रो यताको रोडहरू। हुन त कतिले गर्छ पनि, मैले चाहिँ त्यस्तो तरिकाले गर्नु पाएको छैन। अब म हिँड्छु अनि त्यसपछि त्यहाँ पुग्नलाई 50 किलोमिटर अनि चपुर पुग्नलाई मलाई ठ्याक्कै 30 मिनट जति लाग्छ। अनि त्यहाँबाट तल पुग्नको लागि 17 किलोमिटर जति, होइन, 30, 20 किलोमिटर जति, सरी, सरी, त्यहाँबाट चाहिँ मलाई पुग्नको लागि 20देखि 25 मिनट बिस्तारै जाँदाखेरि लाग्छ, किनभने त्यहाँ चाहिँ अब इन्डियाबाट पनि गाडीहरू आवत जावत हुँदो रहेछ। यस कारणले गर्दाखेरि बिस्तारै गएको राम्रो। ल गाइज, अब चाहिँ म हिँडेँ। ल, हामी अहिले चपुर आइपुग्यो ठ्याक्कै। म उताबाट आधी घन्टा लाग्यो। भाइलाई निजगढबाट कति कति मिनट लाग्यो? आधी घन्टा जस्तो लाग्यो है। इक्जाम दिन टक्कसँगले खतरा दिने हो। अहिले चाहिँ म ट्याक्क इक्जाम दिएर निस्किँदैछु। अनि यो एरियादेखि यदि डाँडा काँडा डाँडा हेर्ने हो भने चाहिँ यहाँबाट कम्ती पनि 1.5 घन्टा जानुपर्छ बाइकमा, 1.5 घन्टा डाँडा हेर्नुको लागि। यस्तो ठाउँ छ यहाँ। अहिले म चन्द्रनिगापुर चपुरमा आइपुगेँ। यहाँ आएर यहाँ साथीहरूलाई अब छोड्नु पऱ्यो। दुईजना दाईहरू चाहिँ सिमरा पुग्नुहुन्छ अनि एकजना साथी निजगढ, म सर्लाही हरिवन। अब पानी सानी खाएर जानु पऱ्यो। कुन पानी हो? ल, म घर आइपुगेँ अनि भर्खरै खानासाना खाएर अब बाहिर निस्किन सक्ने अवस्था छैन। 37, 38 छ भर्खरै। अनि कपडा सपडा धोएर 10-15 मिनटमै सुक्छ। अब एकछिनपछि एकछिन फ्यानमा बस्नु पऱ्यो, नत्र त गर्मीले त सकिन्छ। गर्मी खतरा। तर अहिले चाहिँ 3:30 भयो, हावा मजाले चलिरहेको छ। खतरै हावा चलिरहेको छ अहिले। हावा पनि कस्तो ठाउँ चलिरहेको छ, त्यही भएर कसरी बाटोमा आयो। घाम झर्को छ, 37 छ, 37 डिग्री। गर्मी, कोही केही काम गर्नु नसक्ने अवस्था। ल, आजको भ्लगलाई यतिसम्म राख्नु पर्ला। अब केही गर्नु पाएको छैन, त्यो गर्नु पाएको छैन। खासमा दिनको 100 किलोमिटर जाँदा 50, आउँदा 50 रहेछ। मैले यसमा 92 लेखेको थिएँ, अनि सच्याउनु पर्ला। दामी हावा चलेको छ। यस्तो हावा चल्दा चाहिँ मजा आउँछ, तर दिउँसो केही काम गर्न सक्दैन। अब एकछिन चाहिँ सुतौँ, कति सुत्नु, लास्ट चाहिँ जाउँ कहाँ जाउँ, केही काम गरौँ भने पनि काम गर्न सक्दैन। अब चाहिँ एकछिन फुटबल गेम हाल्नु पर्ला जस्तो लाग्यो। ओके, मेरो भिडियो रेकर्ड सुरु भइसकेको छ। अब म गेम सब प्लेमा जान्छु। अनि त्यसपछि यहाँ डेली आउने कुरा थियो, रिकमेन्ड गरिरहेको छ। तर मेरो गेम चाहिँ खासमा योभन्दा अर्को चाहिँ छ। त्यसमा चाहिँ म अब आफूलाई अपग्रेड गर्ने पनि हो है। के हो त? यो चाहिँ हो डिभिजन रिभाल्स भन्ने। अब हेड टु हेड। अहिले म प्रो भीमा पुगेको छु। प्रो भी, प्रो भी। अनि मसँग टिममा थुप्रो मान्छेहरू मध्ये रहेको छ, मेसी पनि रहेको छ। हेरौँ त।
Pro okay, let's head to head को पर्ने रहेछ अब हेरौँ है त। कहिलेकाहीँ नेपालीहरू नै परिरहेको हुन्छ। के हो, अनेक बङ्गलादेश, ल बङ्गलादेशसँग पऱ्यो। मेरो नाम चाहिँ यहाँनिर पहिल्यै त्यो गेमको इमेलमा हालेलुया राखेको कारणले गर्दा हालेलुजा त्यही रहेको छ। अब चाहिँ मेरो सुरु हुन लाग्यो। So start. मेरो चाहिँ ऱ्याङ्कहरू चाहिँ एकदम कम छ, 84, 84, 83।
Against Benfica.
Okay, Manchester, मेरो टिम चाहिँ म्यान्चेस्टर रहेछ।
The atmosphere is electric inside the stadium before kick-off, and hopefully we're not disappointed.
Come on. मेसीलाई दियो, मेसीले
Good work from Benfica to win the ball back.
मेसीको हातबाट नि खोस्यो यार। Come on Messi, बल रोक, पहिला बल रोक, गोल हान।
Showing good vision. Can he deliver? Well, it wasn't the easiest header to control, but still he'll be a bit disappointed.
Goal kick भइहाल्यो नि। लैजाऊ, लैजाऊ, लैजाऊ।
Good looking run.
Pass देऊ।
Can he put them in front?
दामी गोल हानिदियो ल।
Oh, and it goes! And that is simply vivacious on the volley.
के हो, काइल, काइलले goal हान्यो काइलले।
Take a bow, take several bows. Marmoush.
Come on, लैजाऊ लैजाऊ Sai
And in with a real chance.
Kahil,
Must finish. And he scored not once but twice. They simply cannot stop him.
काहिलले दुई गोल हान्यो।
And no wonder he's enjoying himself.
Slip गर्छु
Well, you have to.
Might be a chance here.
खाली छोड्यो।
It's there for him.
दामी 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 दामी।
It's still alive.
रोक न रोक, दामी Clearance हान्यो।
Good piece of defending. And it's opening up. The first half here comes to an end.
के हानेको यार, ठ्याक्कै हान्यो। Net slow चलेर अटोमेटिक चलिरहेछ। दामी गेम हान्दै थियो।
Pass chiseled nicely. Oh, what an opportunity.
दामी हान त भाइ।
Oh, off the woodwork.
ओइ दामी हानेको थियो, तर
Wow, what a difficult technique that is, but it's inches away from perfection.
एक इन्चले गर्दाखेरि गोल भएन।
Benfica struggling to hang on to the ball. Oh, it might be. And a goal to increase their advantage to three.
दामी हान्यो।
Can they be stopped?
Marmoush Marmoush
Well, just watch this again. Change of pace, change of direction, and a decent finish. That's a
भाइ
Messi. Milinkovic Savic. That is not going to do. Well wide of the target. The change coming off for City.
Minute पुगेको छ।
Well, there's the final whistle, and Manchester City have on top of the Good verdict.
final whistle बजिसकेको छ। तिनको लिडले।
Well, it was a very short performance, wasn't it? I was particularly impressed with their play going forward. Really like almost
ल तपाईँले गेम फिनिस मैले। ल है साथीभाइ हो, खत्रै पानी पर्न लागेको छ, पुरै अँध्यारो भएर आएको छ। नत्र त 6 बजीसम्म घाम चर्को लाएर 37 36 डिग्री हुन्थ्यो। अब तलतिरबाट चाहिँ पुरै कालो हुँदै आउँदैछ अनि हावा एकदम चलिरहेको छ। सो पानी चाहिँ खत्रै पर्छ जस्तो लाग्यो यार। मौसम पनि यस्तो भएको छ। आमामामा। ल मेरो अहिले दिउँसोको खाजा आँप, योभन्दा अगाडि चटपटे पनि खायो, मम्मीले बनाउनु भएको रहेछ। आजको दिन यस्तै यस्तै भएर बित्यो। अब बुवाले चाहिँ अघि खोलातिर जानु भएर माछा मारेर ल्याउनु भएको रहेछ। छोरालाई के खुवाउँ के खुवाउँ भएर होला हिजो भर्खर माछा ल्याएको। गाउँमा आउँदाखेरि त एक दुई दिनै मोटाएको जस्तो लाग्छ, के के हो होइन होला है। हेरौँ है त कति ल्याउनु भएको छ माछा, कस्तो कस्तो रहेछ। धेरै भयो हाम्रो खोलाको माछा मार्न नगएको पनि वर्षौँ भइसक्यो। हेरौँ है त कस्तो रहेछ। यहाँ सर्प आउँथ्यो, एकचोटि देखाउनु पऱ्यो। यहाँनिर पुवारमा चाहिँ सधैँ सर्प बस्थ्यो, आज चाहिँ छैन रहेछ बसेको। आज बच्चाहरूको पनि कपाल काटिदिउँ भनेको, भान्जाहरूको भतिजाहरूको। अहिले टाइम भयो भने काट्नु पर्ला। मनोज नकाट्ने रे। ल उर्गेन भान्जाको कपाल काट्ने, अनि त्यसपछि हाम्रो सुशान्त भान्जाको कपाल काट्ने। सुशान्तको काट्ने, ऊ त काट्ने भनेछ। मनोज काट्ने कि नकाट्ने भाइ? यो चाहिँ मामाको छोरा, यिनीहरू चाहिँ भान्जाहरू हो। ल आजको दिन यसरी नै बित्ने भयो है। अहिले चाहिँ एकदम शीतल भएको छ, तर 32 डिग्री त देखाइरहेको छ, तर पनि अलिक शीतल भएको छ। अनि यी बच्चाहरूलाई भान्जाहरूलाई कपाल, ए छिटो आऊ छिटो, कपाल काटिदिने। अनि आजदेखि चाहिँ यिनीहरूलाई म हुन्जेल चाहिँ ट्युसन पढाउनु पर्ला जस्तो लागिरहेछ, किनभने यिनीहरू धेरै खेल्ने, खेल्नु त ठिकै हो, आमामा मोबाइल पाएपछि झन् गाउँको बच्चाहरू झन् खतरा। काठमाडौँमा त खेल्ने ठाउँ नभएर अब के भन्ने, तर यहाँ त जताततै छ नि त। अब यसो व्यवस्था गर्नु पऱ्यो म हुन्जेलसम्म। म सायद मङ्गलबार जान्छु होला। ल केटा हो, ओह त्यहाँ टाइकोन्डो खेलिरहेको छ दुईजना। ल अब चाहिँ भान्जालाई नुहाउँदैछु कपाल सपाल काटेर। अनि उसको चाहिँ मजाले कपाल काट्यो, अर्को भान्जाको पनि कपाल काटेको थियो। अनि ऊ चाहिँ आधी कपाल काटेर काट्दै नकाट्ने भनेर टाप भाग्यो। अब के गर्ने, उसको छेउछेउ मात्रै कपाल काटेको थिएँ। अब यहाँ भान्जाको चाहिँ पुरै कपाल काटेर अब नुहाउँदैछु, किनभने अब कपालहरू धेरै हुन्छ, त्यही भएर नुहाइदिएको। नुहाउँदा आफै नुहाउँथ्यो, तर कपालहरू राम्रोसँग सफा गर्नुको लागि। ओके, आजको भ्लग यतिमै राख्नुपर्छ होला।